दिवसका अवसरमा नेपाल पत्रकार महासङ्घको तर्फबाट सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। यहाँसम्म आइपुग्दाखेरि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडाइँ लड्दै गर्दा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म सम्मान भाव व्यक्त गर्न चाहन्छु। त्यो लडाइँका सबै योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र प्रेस स्वतन्त्रताको आन्दोलन यो समाज रहेसम्म सधैँ लड्नु पर्दो रहेछ भन्ने हाम्रो लामो भोगाइको निष्कर्ष छ र यो आन्दोलनका योद्धाहरू, यो आन्दोलनका सिपाहीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यो आन्दोलनलाई निरन्तर अगाडि बढाउने सन्दर्भमा आजको दिनमा हामीले सङ्कल्प पनि गर्नुपर्छ र यो सङ्कल्प समारोहमा सहभागी भएका सबै र यो सङ्कल्प समारोहलाई निहालिरहेका सबै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूप्रति पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भने प्रेस स्वतन्त्रताको आन्दोलन कहिले नसकिने आन्दोलन रहेछ। यो हाम्रो लामो, यो एउटा आन्दोलनको लामो अनुभवको चाहिँ निष्कर्ष हो भन्ने मलाई लाग्छ। हामीले राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, सरकार परिवर्तन गऱ्यौँ, सबै कुरा परिवर्तन गऱ्यौँ, परिवर्तनशील यो समाज छ भन्ने कुरा स्थापित पनि गऱ्यौँ। तर जतिसुकै परिवर्तित अवस्थामा पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनलाई सधैँ हामीले सतर्कताका साथ अगाडि बढाउनु पर्ने अवस्था रहेछ भन्ने हाम्रा विगतदेखि अहिलेसम्मका अभ्यासहरूले देखाएका छन्। शासन सरकारमा जोसुकै भए पनि प्रेसलाई नियन्त्रण गर्ने मनसुबा शासनकर्ताहरूबाट चाहिँ हट्न नसकेको अनुभूति हामीसँग छ। अहिले यसै वर्षको आज हामीले रिपोर्ट सार्वजनिक गरेका छौँ। यसले पनि के देखाउँछ त भन्दाखेरि हामी अझै पनि प्रेस स्वतन्त्रताका सवालमा हामी निर्धक्कका साथ चाहिँ उभिने अवस्था छ भनेर भन्न सक्ने अवस्थामा छैनौँ। हामी हर क्षण प्रेसमाथि कहीँ कतैबाट राज्य होस्, गैर राज्य होस्, स्वार्थ समूहहरू हुन्, कुनै पनि पक्षबाट कुनै पनि बेला प्रेस स्वतन्त्रतामा आक्रमण हुँदो रहेछ भन्ने कुरा तथ्याङ्कका आधारमा हामी भन्न सक्ने भएका छौँ। 75वटा घटनाहरू हामीले रेकर्डमा राखेका छौँ। हाम्रो अभिलेखको आफ्नै एउटा स्ट्यान्डर्ड छ। त्यसबाट 272 साथीहरू चाहिँ पीडित भएको छ। त्यसमध्ये 33जना महिलाहरू पीडित हुनुभएको छ। 3वटा सञ्चार संस्थाहरूले क्षति बेहोर्न परेको अवस्था छ। त्यति मात्रै होइन, 3वटा कानुनहरू यस्ता बनेका छन् जसले हामीलाई चाहिँ प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने चाहिँ मनसाय राखेका छन्। ड्राफ्टका कुरा गर्ने हो भने त जति ड्राफ्ट बनेका छन् सबैमा हाम्रो असहमति राख्नुपर्ने अवस्था छ। भने यो हामीले प्रेस स्वतन्त्रताको लडाइँ लड्दै गर्दाखेरि, प्रेस स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउँदै गर्दाखेरि यो आन्दोलनलाई कुनै पनि बेला कमजोर हुन दियौँ भने, हामी यो आन्दोलनबाट अलिकति पनि तपाईँको चाहिँ आँखा चिम्लेर कतै साइडमा लाग्यो भने हामीमाथि कानुनी रूपमा पनि बन्देज लाग्ने ढङ्गका चाहिँ प्रावधानहरू ल्याएर चाहिँ राज्य उपस्थित हुन्छ भन्ने कुरा हामीले लागेको छ। त्यसकारण यो आन्दोलनलाई ताजा बनाइराख्नका लागि चाहिँ हामी सबै सचेत हुन जरुरी छ। म आजको दिनमा सबैलाई प्रेस स्वतन्त्रताको आन्दोलनलाई अझै उचाइमा पुर्याउने सन्दर्भमा सजगताका साथ लाग्नका लागि पनि अपिल गर्न चाहन्छु। मेथडको सन्दर्भको कुरा पूर्ववक्ता अग्रजहरूले व्यक्त गरिसक्नु भएको छ, म त्यो धेरै जान चाहन्न। खास गरी स्वतन्त्रताले, प्रेस स्वतन्त्रताले यो समाजको हरेक समुदाय वर्गलाई सम्बोधनको आवाजलाई मुखरित गर्न सक्छ भन्ने एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको एउटा लक्ष्यका साथ, एउटा निष्कर्षका साथ मेथडको त्यो सम्मेलन सम्पन्न भएको थियो र त्यसले खास गरी बहुलवादी प्रेसको अवधारणालाई अगाडि सारेको थियो। त्यो बहुलवादी प्रेसको अवधारणाले प्रेसको सङ्ख्याको कुरा प्रशस्त खोलिनुपर्छ। निश्चित एउटा मात्रै रेडियो खोल्ने, एउटा मात्रै टेलिभिजन हुने, एउटा मात्रै अखबार हुने कुराको अन्त्य हुनुपर्छ र प्रशस्त रूपमा चाहिँ खोलिनु पर्छ भन्ने एउटा मान्यता राख्यो। त्यसै गरी सबै भाषामा, एउटा मात्रै निश्चित भाषामा होइन, सबै भाषामा चाहिँ मिडियामा कन्टेन्टहरू आउनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्यो। अर्को सबै यो मिडियाभित्रको कन्टेन्ट सबैको आवाज त्यहाँ मुखरित हुनुपर्छ भन्ने कुरा गर्यो भने अर्को जेन्डरको सवालमा पनि सबैको चाहिँ सम्मान हुने, सम्बोधन हुने ढङ्गको मिडिया हुनुपर्छ भन्ने एउटा बहुलवादी कन्सेप्टका आधारमा यो मेथडले चाहिँ हामीलाई त्यो बाटोमा अगाडि हेर्नुपर्छ प्रेस स्वतन्त्रताको सवालमा भनेर सिकाएको छ र त्यो अभ्यास हामीले गर्दै आउँदा आजको अवस्थामा छौँ र आजको अवस्था जुन अवस्थामा छौँ त्यहाँसम्म आइरहँदाखेरि हामीमाथि केही चुनौतीहरू थपिएका छन्। प्रविधिको अनपेक्षित जुन ढङ्गको चाहिँ तपाईँको विकास भएको छ यसलाई स्वागत गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन र यो स्वागत गर्दै यसलाई आत्मसात गर्दै मिडियालाई यो प्रविधि मैत्री बनाउने पनि सन्दर्भमा पनि हामीसँग विकल्प छैन। यसलाई हामीले एउटा अवसरको रूपमा पनि लिनुपर्छ भने सँगसँगै योसित थपिएका चुनौतीहरूका बारेमा पनि हामीले बहस थाल्नुपर्छ। त्यसै गरी त्यसैले प्रविधि नियन्त्रित पत्रकारिता भनेर उसको यो नारा तय गरेको छ र यो नाराले पनि हामीलाई केमा सेन्सिटाइज गरिराखेको छ त भन्दाखेरि जुन ढङ्गको प्रविधिको उच्चतम विकास र अभ्यासमा हरेक नागरिकहरू जोडिँदै गएका छन् त्यति बेला पत्रकारिता कहाँ छ त अब हामीले खोजी गर्नुपर्ने विषय भएको छ।
यो प्रविधिको नियन्त्रणमा डोमिनेसनमा रहिरहँदाखेरि पत्रकारिताको सम्पादकीय स्वतन्त्रता, त्यसको चाहिँ तपाईँको फ्याक्ट चेक गर्ने कुराहरू, त्यसको चाहिँ तपाईँको स्रोतसँगको हाम्रो संवादको कुरालाई कति ओझेलमा पारेर पत्रकारिता खालि टेक्निकल कुरा मात्र त हुँदै जाने छैन। यो विषयमा पनि हामीले गम्भीर विचार विमर्श गर्न जरुरी छ भन्ने कुरा यो सन्देशले, यो नाराले हामीलाई चाहिँ सिकाइराखेको छ। हामीले योतर्फ पनि हाम्रो बहस प्रारम्भ हुन्छ, छलफल गर्नुपर्छ भन्ने कुरामा हामी एकमत भएर अगाडि बढ्न जरुरी छ। र प्रविधिलाई मात्रै हेरेर राज्यले कानुनहरू बनाउँदै गर्दाखेरि त्यसले पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ तपाईँको वञ्चित गर्दो रहेछ भन्ने अनुभूति हामीलाई भएको छ। भर्खरै निर्वाचन आयोगले जुन एउटा आचार संहिता बनाएको छ त्यसलाई हेर्ने हो भने प्रविधिसँग तर्सिँदै गर्दाखेरि, राज्यले प्रविधिसँग डराउँदै गर्दाखेरि नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई पनि सङ्कुचन हुने ढङ्गका प्रावधानहरू त्यहाँ राखेका छन्। त्यसले गर्दा पत्रकार महासङ्घले हामीले भन्यौँ त्यो निर्वाचन आयोगको जुन आचार संहिता छ त्यसलाई हामीले आचार संहिताको रूपमा मान्न जरुरी छैन, हाम्रो आफ्नै आचार संहिता छ, त्यो त हामीसँग गरिएको अपेक्षा मात्रै हो। त्यो अपेक्षा हामीले कति पुरा गर्ने भन्ने कुरा हामीले हाम्रो आचार संहिताको जगमा उभिएर हामी त्यो आधारमा चाहिँ हामीले निर्कल गर्ने हो र त्यो आधारमा हामीले आफूलाई प्रस्तुत गर्ने हो भनेर महासङ्घले भनेको छ, हामीले भनिरहेका छौँ। त्यसले गर्दा प्रविधिको नाममा स्वतन्त्रता खोज्ने चाहिँ तपाईँको अभ्यासहरू संसारभरि हुन थालेका छन् र त्यही कुरालाई अब हामीले चाहिँ प्रेस स्वतन्त्रतासँग जोडेर, नागरिक अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर त्यसलाई हेर्ने, विश्लेषण गर्ने र त्यो ठाउँमा पत्रकारितालाई कहाँ कहाँ कसरी जीवित राख्न सकिन्छ र राज्यलाई तिम्रो दायरा यहाँसम्म मात्रै हो भनेर कहाँनिर भन्न सकिन्छ भन्ने चाहिँ अब त्यो रेखाको खोजी गर्नुपर्ने अवस्था पनि आजको दिनमा हामीले महसुस गरेका छौँ। त्यसतर्फ पनि हामीले बहस प्रारम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र प्रेस स्वतन्त्रताको सन्दर्भमा कुरा गर्दाखेरि यसको स्वतन्त्रताको समग्र उपयोग गर्ने सन्दर्भमा जहाँबाट हामीमाथि अवरोधहरू उत्पन्न हुन्छन् त्यो अवरोधका विरुद्धमा लड्न सक्ने एउटा जोस, जाँगर र सङ्कल्प आजको दिनमा हामीले अझ थप ग्रहण गर्न जरुरी छ। म यसका लागि पनि अपिल गर्न चाहन्छु। र सँगसँगै श्रमको मुद्दा पनि अन्ततः गएर प्रेस स्वतन्त्रतासँग जोडिने हो। त्यसले गर्दा श्रमलाई कसरी, यो श्रम अधिकारलाई पनि कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने कुरालाई पनि हामीले प्रेस स्वतन्त्रताको अम्ब्रेलाभित्र राखेर विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। श्रमको शोषण भयो र श्रमको सम्मान हुन सकेन भने त्यो पात्रले प्रेस स्वतन्त्रताको समग्र उपयोग गरेर पत्रकारिता गर्न सक्छ कि सक्दैन भन्ने व्यवहारिक कोणबाट पनि हामीले हेर्न जरुरी छ। आज हामीले यो सेसन लगत्तै यो सामाजिक सुरक्षा कोषको सन्दर्भमा केही आधा घन्टाको प्रेजेन्टेसन मार्फत केही त्यसका अब्जेक्टिभहरूका बारेमा छलफल गर्नेछौँ। सामाजिक सुरक्षा कोषमा जानुपर्छ, त्यसबाट हरेक नागरिकहरू लाभान्वित हुनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा हाम्रो विमति रहने कुरै भएर सहमति छ। तर त्यहाँभित्रका प्रावधानहरू समग्र रूपमा सम्पूर्ण रूपमा हामी अनुकूल हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ आजबाट हामी छलफल प्रारम्भ गरौँ भनेर भनेको छौँ। र यो आजको प्रेजेन्टेसन पछाडिका हाम्रा छलफल निष्कर्षले त्यो विषयमा पनि हाम्रो धारणा बनाएर नेपाली पत्रकारितालाई श्रमका दृष्टिले पनि सबल समुन्नत बनाउने बाटोमा हामी जान जरुरी छ। र श्रमका दृष्टिले सबल समुन्नत बनाउन सकेन भने प्रेस स्वतन्त्रताको नारा एकाङ्गी हुन सक्ने खतरा रहन्छ। त्यसले गर्दा यसलाई हामीले प्यारालली कसरी लैजान सक्छौँ भनेर पनि हामीले खुला छलफल गर्न जरुरी छ। मैले अघि पनि भने राज्य सधैँ प्रेसलाई कसरी नियन्त्रण गर्ने भन्ने मनसायका साथ उपस्थित भएको देखिन्छ। अहिले भर्खरै पनि पछिल्लो चाहिँ तपाईँको राष्ट्रिय प्रसारण नियमावली संशोधन भयो, त्यहाँ पनि प्रविधिसँग डराएर पत्रकारितालाई नियन्त्रण गर्ने प्रावधान राख्यो। हामीले त्यसमा गम्भीर आपत्ति जनाएका छौँ। हाम्रो आपत्तिपछि करेक्सन गर्छौँ भनेर मन्त्रीजीले यही पत्रकार महासङ्घकै हलमा आएर प्रतिबद्धता पनि जनाउनु भएको छ, करेक्सन भएको छैन, तर त्यसलाई इम्प्लिमेन्टेसनमा लग्ने काम पनि भएको छैन, पेन्डिङ जस्तो अवस्थामा छ। तर पेन्डिङले मात्रै पनि पुग्दैन, त्यो करेक्सनै हुनुपर्छ भन्ने हाम्रो चाहिँ के अरे स्पष्ट दृष्टिकोण हो, स्पष्ट भनाइ माग हो। म त्यसतर्फ पनि राज्यको यति बेला फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु। र राज्यका तीन तहलाई कानुन बनाउने जुन अधिकार दिएका छ, तिनै तहमा बन्न खोजेका कानुनका ड्राफ्टहरूप्रति हाम्रो गम्भीर, त्यसका केही प्रावधानहरूप्रति गम्भीर विमति हामीले रेकर्ड गराइसकेका छौँ। राज्यले ती विमतिहरू आइसकेपछि त्यसलाई प्रोएक्टिभली करेक्सन गर्न चाहिँ लाग्नुभन्दा पनि त्यसलाई पेन्डिङ राखेर चाहिँ तपाईँको सुतेको अवस्था छ। म राज्यलाई झकझकाउन चाहन्छु, आम सञ्चार नीतिलाई कार्यान्वयन गर्नका लागि के अरे कानुनहरूको आवश्यकता पर्छ र ती कानुनहरू प्रेस फ्रेन्डली हुनुपर्छ र प्रेस फ्रेन्डली कानुन बनाउने सन्दर्भमा प्रोएक्टिभली सरकार आउनुपर्छ। तिमीले ल्याएको ड्राफ्टसँग हाम्रो असहमति छ भनेपछि हामीसँग सल्लाह गरेर त्यसलाई टुङ्ग्याउने दायित्व राज्यकै हो। त्यसलाई स्किप गरेर चाहिँ तपाईँको कानमा तेल हालेर सुत्ने जुन प्रवृत्ति देखिएको छ सरकारका सबै तहका सरकारहरूको, यो पनि चिन्ताको विषय छ। यसले गर्दा प्रेस स्वतन्त्रताका सन्दर्भमा सरकारको चाहिँ दृष्टिकोण के भन्ने सन्दर्भमा हामीले सरकार प्रेस फ्रेन्डली कानुन बनाउन तयार छ भन्ने कुरामा जान सक्ने अवस्था देखिँदैन। म यसतर्फ पनि राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। र राज्यबाट गैर राज्यबाट हुने प्रेस स्वतन्त्रताको हननका सबै घटनाहरूको म चरम निन्दा गर्न चाहन्छु। त्यस्ता घटनाहरू अब नदोहोऱ्याउनका लागि हामी सरोकारवालाहरूले के गर्नुपर्छ भन्ने सन्दर्भमा हामी बिचको अझ एउटा हाई साउन्ड जरुरी छ, हाम्रो अझ अझ बलियो एकता जरुरी छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष आज प्रमुख अतिथि हुनुहुन्छ। हामीले राष्ट्रिय मानवाधिकार आयोगसँग पनि त्यो अपेक्षा गर्छौँ कि प्रेस फ्रिडम विरोधी घटनाहरूको हामीले जुन ढङ्गले विरोध गरिराखेका हुन्छौँ, सरकारको ध्यान आकर्षण गरिराखेका हुन्छौँ, त्यसलाई राष्ट्रिय मानवाधिकार आयोगले पनि नोटिसमा लिएर तत्काल राज्यलाई निर्देशन दिने, यो के अरे दण्डहीनताको अन्त्य गर्ने सन्दर्भमा निर्देशन दिने अझ अझ प्रभावकारी र प्रखर भूमिकामा राष्ट्रिय मानवाधिकार आयोग उभियोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। माननीय अध्यक्षजी मार्फत राष्ट्रिय मानवाधिकार आयोगलाई त्यो एउटा निर्देशनात्मक भूमिकामा पनि आफूलाई पेश गरेर यो प्रेस फ्रिडमलाई भाइलेन्स गर्ने पक्षलाई कारवाहीको दायरामा ल्याउनका लागि राज्यलाई अझ एउटा प्रेसर दिन, निर्देशन दिन, घचघच्याउनका लागि हामीले साझा बोली बोल्नुपर्नेछ। त्यसमा राष्ट्रिय मानवाधिकार आयोगको पनि हाम्रो त्यो ढङ्गको भूमिकाको अपेक्षा छ। प्रेस काउन्सिल, पत्रकार महासङ्घ लगायतका जुन संस्थाहरू छन् यो प्रेस फ्रिडमको सन्दर्भमा काम गर्ने सबै संस्थाहरूका बिचमा हामीले एउटा कार्यक्रम एकता गरेर प्रेस फ्रिडमलाई अझ सबल बनाउने, यो आन्दोलनलाई अझ उचाइमा पुर्याउने सन्दर्भमा हामीले काम गरौँ, यो अपिल गर्न चाहन्छु। र अन्त्यमा फेरि यो महत्त्वपूर्ण दिनका अवसरमा यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सहभागी भइदिनु सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो वरिपरि हलभरि यो प्रेस स्वतन्त्रतासित सम्बन्धित फोटो प्रदर्शन भएको छ। त्यहाँ प्रेस स्वतन्त्रताका लागि नेपाली पत्रकारहरू सडकमा गएको एउटा प्रमाण हो। यो श्रम अधिकारका लागि नेपाली पत्रकारहरू सडकमा गएको प्रमाण हो। म यी फोटाहरूले पनि हामीलाई एउटा ऊर्जा थपिराखेको छन्। म यो फोटो प्रदर्शनीमा भूमिका खेलिदिने, सहयोग गरिदिने के अरे यो क्लबलाई म धन्यवाद दिन चाहन्छु र त्यसका अगुवाहरू, अध्यक्षहरू, पूर्व अध्यक्षहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा प्रमुख अतिथिका रूपमा हामीलाई समय दिनुभएका राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षजीलाई धन्यवाद दिन चाहन्छु। हाम्रा पूर्व अध्यक्षजीहरू, सल्लाहकारजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सामाजिक सुरक्षा कोषले पत्रकारहरूका बिचमा यो कोषको बारेमा जानकारी गराउन हामी चाहन्छौँ भनेर हामीले छलफल गर्दाखेरि उहाँहरू तयार हुनुभयो। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसपछिको झन्डै आधा घन्टाको सेसनमा हामीले त्यो विषयमा हामीले जानकारी लिनेछौँ र त्यसपछि खाना खाएर हामी बिदा हुनेछौँ। म सबैलाई त्यति दिनसम्म धैर्यपूर्वक बसिदिन आग्रह गर्दै यो प्रतिवेदन सार्वजनिक समारोहलाई यही विसर्जन गर्छु र त्यसपछि हाम्रो त्यो सामाजिक सुरक्षा कोषको सेसन प्रारम्भ गरिदिन म साथीहरूलाई अनुरोध गर्छु र त्यो लगत्तै हाम्रो कार्यक्रम स्वतः समापन हुनेछ। धन्यवाद।